आँसुको सिँचाइ वेदनाको खेती, हृदयमा पीडा सुसाई बग्छ सेती। आँसुको सिँचाइ वेदनाको खेती, हृदयमा पीडा सुसाई बग्छ सेती। लिलाम भयो खुसी, बन्दगी भो हाँसो, खै कसरी सुक्ने होला यो चेलीको आँसु। खै कसलाई सुनाऊ म वेदनाको कथा, हृदय जले पनि भन्न पाइन थाहा। आँखाभरि आँसु बोकी देखाउनु छ हाँसो, खै कसरी सुक्ने होला यो चेलीको आँसु। खै कसलाई सुनाऊ म वेदनाको कथा, हृदय जले पनि भन्न पाइन थाहा। आँखाभरि आँसु बोकी देखाउनु छ हाँसो, खै कसरी सुक्ने होला यो चेलीको आँसु। वेदनाको आगो बल्छ, छातीभित्र जल्छ, सपनाको महल पनि विपनामा ढल्छ। न त उठ्न सक्छ जीवन जिन्दगी भो काँसो, खै कसरी सुक्ने होला यो चेलीको आँसु।
तिमीले मैले भनेको कुरा मान्यौ भने यो पैसा पनि फिर्ता गर्नु पर्दैन।
मैले तपाईँलाई आफ्नो बा जस्तो सम्झेको थिएँ, तर तपाईँको नियत ठिक रहेनछ। तपाईँको पैसा चाहिँदैन मलाई।
ए चेली, पख।
यो चेली पैसाको लागि यतिसम्म गिर्छ भन्ने सोचेको पनि थिइनँ। छि, आज एक बिहानै के देख्न पर्यो मेरो आँखाले।
पर्खी, पर्खी जान, धेरै नखरा नपार।
ए, मेरो बुढा मसँग किन सुत्न आउनु मान्दैन भनेको त कुरा त्यस्तो पो रहेछ। अझ के गरे भन्छस्? मेरो घरमा आगो लाएर मेरै बुढालाई मायाजालमा फसाइस् होइन तैँले?
यस्ता नकचरी आइमाईलाई त यो गाउँमा राख्नु हुँदैन, नत्र भने हामी जस्तो केटाहरूलाई फसाउँछ।
हो हो, यस्तालाई त निकाल्नै पर्छ।
स्वयंसेविका दिदी, दिदी।
बाहिर को हो? बाहिर को हो?
छिटो आउनु न, मेरो आमालाई साह्रै गाह्रो भइसक्यो।
ल, आएँ, आएँ म।
हस्। आमा, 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 आमा। हेर्नु न आमालाई के भयो भयो एक्कासी।
के भयो आमालाई? आमा, आमा, के भयो हजुरलाई? कसरी बेहोस भयो नानी?
खोइ एक्कासी बेहोस हुनुभयो। आमा,
आमा, आमा, आमा, आमा, के भयो आमालाई? नानी, भित्र पानी छ, लिएर उठ जाऊ।
ल, म पानी लिएर आउँछु, तँ यहाँ सम्हाल्दै गर।
हस्।
ल, अलिकति उता सर न। आमा,
आमा, आमा, आमा, आमा, आमा, उठ्नु न।
आमा, आमा,
आमा,
के भयो हजुरलाई? ल, आमाको होस आयो, म औषध लिएर आउँछु है।
हस्।
के भयो आमा? म औषधि लिएर आउँछु है।
आमा, तपाईँ चिन्ता नगर्नु, तपाईँलाई केही हुँदैन।
खै त नानी? आमा आ गर्नुहोस् त, बिस्तारै निल्नुहोस्। कसरी यस्तो भयो आमा? नानी, आमालाई यसरी ढिलो गरेर राख्नु भएन, सकेसम्म छिटो चाँडोभन्दा चाँडो लानु पर्यो अब सहरमा। यसरी ढिलो गरेर राख्नुभयो भने आमाको के हुन्छ भन्न सकिँदैन।
हुन्छ
अहिले नै बन्दोबस्त गरिहाल्नु पर्यो नानी, छिट्टो।
हुन्छ दिदी, म आमालाई आज सहर लिएर जान्छु।
अँ गइहाल।
हस्, म पैसा खोज्न गइहालेँ।
ल आमा नआत्तिनुहोस्, औषधि खान बिर्सिनु भयो हो आमा। अनि हजुरलाई मैले भनेर आएको थिएँ नि, केही गाह्रो भयो भनेदेखि मलाई फोन गर्नु भनेर, म आउँथेँ नि। मैले औषधि खानिदिएको छु, सब ठिक हुन्छ। आज सहर जानुपर्छ है आमा?
दिदी, आमालाई म आज नै सहर लिएर जान्छु। ए, यो तिलहरी बेचेर आमाको उपचार गर्छु म।
हुन्छ नानी,
दिदी, लिएर जाउँ।
बिस्तारै आमा,
काकी, तपाईँ अब घर जानुहोस्, म आमालाई लिएर जान्छु। आमा
बोक नानी।
आउनु। आमा, चिन्ता नगर्नुहोस्, अब हामी छिट्टै हस्पिटल पुग्छौँ। हजुरलाई केही हुँदैन, म छु त। हजुरलाई गाह्रो हुन्छ, सुत्नु सुत्नु।
तपाईँलाई धन्यवाद।
भेटौँला है। ढोका पो लगाएको छ त। होइन, ताल्चा साल्चै लाएर हिँड्या त के हो? टाढै गएछ कि क्या हो? अब के गर्ने होला? अब गौरी काकी कहाँ जानु पर्यो, अनि कहाँ गयो भनेर सोध्नु पर्यो, उहाँलाई थाहा छ कि।
ए सञ्जीव, तिमी?
नमस्कार काकी, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै छु।
म तपाईँ घरतिर जाँदै थिएँ, तपाईँलाई बाटैमा भेट भयो, राम्रै भयो। काकी, घरमा त ताल्चा लगाएको रहेछ, चेली कहाँ गई हजुरलाई थाहा छ? काकी, के भयो तपाईँलाई? तपाईँ त एक्कासी निराश हुनुभयो त।
सञ्जीव, तिमी विदेश गएपछि चेलीले धेरै दुःख पाई। के के भयो तिमी सुन्छौ? सञ्जीव, तिमी कहाँ थियौ? चेलीले तिमीलाई कति फोन गरी, कति म्यासेज गरी, कति मेन पाउ धाई, तिम्रो केही अत्तो पत्तो पाएको होइन। चेलीले यहाँ हरेक पल कसरी काटिरहेकी थिए त्यो त मलाई मात्रै थाहा छ सञ्जीव।
काकी, कति नै पैसा कमाएला भनेर विदेश गएको, विदेश गएपछि मेरो मोबाइल, मेरो लुगा सबै खोलेर राखिदियो। अनि हामीलाई त्यहाँ भएको लडाइँको मैदानमा लगेर छोडिदियो। त्यसपछि हामी सँगै गएका साथीहरू कतिजनाले त्यहीँ ज्यान गुमाए। तर चेलीको मायाले गर्दा होला म यहाँ बाँचेर आउन सफल भएँ। त्यो पनि कसरी थाहा छ? युद्धभूमिबाट मेरा साथीहरूले उद्धार गरेर मलाई लुकाएर प्लेनको टिकट काटेर यहाँ पठाएको हो काकी।
चेली अहिले कहाँ होली, कुन अवस्थामा होली? म उसले अब कहाँ खोज्न जाने? मैले अब कसरी मुख देखाउने?
स्वयंसेविका दिदीले भन्नुभएको रे चेली र आमा उपचारको लागि काठमाडौँ गएका छन् रे, तर कहाँ कुन ठाउँ त्यो मलाई पनि थाहा छैन।
हस् काकी, म अहिले जान्छु। म मेरो चेलीलाई जसरी नै खोजेर ल्याउँछु। हेर चेली, हाम्रो जग्गा जमिन पनि एकदम कम छ। यो गाउँमा कुनै प्रगतिको मैले काम देखिनँ। सहरमा पनि खासै गतिलो काम भेटिनँ। अब हाम्रो जिन्दगीको उज्जवल भविष्यको लागि एकचोटि म विदेश जानै पर्छ चेली।
पैसा नै ठुलो कुरो हो र? म त बस तपाईँसँग पुरै जिन्दगी कटाउन चाहन्छु। हामी पानी खाएर भए पनि छाक टारौँला। म एक्लै कसरी बस्नु तपाईँ बिना? यो गाउँमा कसरी दिन काटौँ म?
के हुन्छ त लाटी, 2 वर्ष त हो नि। 2 वर्षपछि म केही पैसा कमाएर ल्याउँछु, अनि हामी एउटा ठुलो घर बनाउँला, अनि केही बिजनेस गरौँला। त्यसपछि त हामी जिन्दगीभर सँगै बस्ने त हो नि। लाटी, केही वर्षको लागि त हो नि। त्यहाँ महिनाको 2 लाख छ अरे। जान त मलाई पनि कहाँ मन थियो र। हाम्रो उज्जवल भविष्य र सपनाको लागि म जाँदैछु। कति आँसु झारिआए के? नरौ न, भोलि मलाई पठाउने बेलामा निराश बनाएर पठाउने विचार छ है क्या? नरौ, तिमी रुँदा त ठ्याक्कै बाँदरी जस्तै छौ।
नजिस्काउने, अहिले मारिदिन्छु अनि।
हो भने के नपत्याएको ऐना ल्याएर देखाइदियो।
भयो भयो, धेरै जिस्काउनु पर्दैन।
अनि आफ्नो प्यारीलाई नजिस्काए कसलाई जिस्काउनु त?
छ्या, जान।
कहाँ जानु ला हो? एक्लै सुत्ने? निन्द्रा लागेछ अब मेरो बुढीलाई, म पनि सुत्छु अब।
ल, तपाईँले जे सोचेर जानुभएको छ त्यो पुरा होस्। टाइममै खानु, टाइममै सुत्नु, पुगेपछि कल गर्नु, यताको केही पनि पिर नलिनु। ल, सफल यात्राको शुभकामना मेरो प्यारालाई।
नरौ न, के रोको?
वेदनाको आगो बल्छ छातीभित्र जल्छ, सपनाको महल पनि विपनामा ढल्छ। वेदनाको आगो बल्छ छातीभित्र जल्छ, सपनाको महल पनि विपनामा ढल्छ। न त उठ्न सक्छ जीवन जिन्दगी भकासो, खै कसरी सुक्ने होला यो चेलीको आँसु।
ओए सजीव, कहिले आइस त? केही खबर छ पनि गर्दैनस् त। पैसा दरो कमाएर आइस क्या?
म आजै आएको यार, के कमाउनु पैसा, बल्ल बल्ल ज्यान जोगाएर आउनु सफल भएको छु। के के न खान पाउँछ भनेर विदेश गएको, कुकुरले नपाउने दुःख पाएँ यार। घरमा आएको चेली पनि छैन, आमालाई उपचार गर्न भनेर काठमाडौँ गएको छ अरे। म पनि उतै काठमाडौँ जान लागेको। यहाँ चेलीले साह्रै दुःख पाइछ यार।
अच्छा हो नि यार, बिचरा चेलीले धेरै दुःख पायो नि तँ नहुँदाखेरि। काम गर्दाखेरि पनि गलत नजरले हेरिदिने, केटाहरूले पनि त्यस्तै सताउने। फेरि मैले सकेसम्म चाहिँ मैले आफ्नो भाउजू मानेर मैले त्यो ठाउँबाट धेरै बचाएँ नि उहाँहरूलाई। कति गाह्रो भयो त्यो बिचरा भाउजूलाई, खानाको लागि खानासाना केही पनि थिएन, चामल थिएन, दाल थिएन, नुन थिएन बिचरा। तँ नहुँदा कति गाह्रो भएको थियो बुझिस्। मैले सक्दो हेल्प गरेँ मैले उहाँलाई। मैले अब उहाँलाई पैसा पनि बेला बेलामा दिन्थेँ, रासन पानी किनिदिन्थेँ। के गर्नु त अब त्यो मेरो साथीको बुढी अब मेरो भाउजू होइन त, अनि भाउजूलाई माया गर्नु परेन? भाउजू त अनि भगवान्सम्म तँलाई पनि थाहा हो नि त त्यो कुरा त। अनि
म तेरो गुण कहिल्यै बिर्सने छैन यार। तँ जस्तो साथी भाग्यमानीले मात्रै पाउँछ।
ए आफ्नै साथीलाई नै हात जोड्नुपर्छ यार, तेरिको तल राख। अनि तँसँग अनि काठमाडौँ जाने भाडा छ? ला यतिले पुरा अहिले केही पऱ्यो भने फोन गर, बुझिस्। यस्तो बेला साथीभाइ काम नलागे को काम आउँछ? अब पैसा लिइस्, अब जा चेलीलाई घर लिएर आइज। अनि सुन, केही परिहाल्यो भने मलाई फोन गर, नम्बर पुरानै हो मेरो, बुझिस्। ल म अहिले गएँ, हतार छ।
साँच्चै हो रहेछ। बुढापाकाले भन्थे भगवान खोज्न टाढा जानु पर्दैन भनेर। आज मेरो लागि यो पारस भगवान भएर आइपुग्यो।
मसँग काठमाडौँ जान भाडा पनि पुग्न पुग्थ्यो। अब यो पैसाले मलाई त्यहाँ जाने खर्च पुग्ने भयो। धन्यवाद पारस, धन्यवाद। म तेरो यो गुण कहिले बिर्सिने छैन।
आमा, तपाईँ यहीँ बस्दै गर्नु, म भित्र गएर आइहाल्छु है। आमा, ए मैले औषधि ल्याइसकेँ, अब केही हुँदैन, चिन्ता नगर्नु।
म कसरी भनौँ आमालाई, तिलहरी बेच्दा पनि उपचार गर्न नपुगेको र डाक्टरले अपरेसन गर्नको लागि 10 लाख धरौटी राख्नुपर्छ भनेको।
छोरी, किन टोलाएकी? डाक्टर साहबले के भन्नुभयो त्यस्तो?
केही भएको छैन आमा, आमालाई अहिले ठिक छ। डाक्टरले पछि लिएर आउनु भन्नुभएको छ। अनि म काम खोजेर तपाईँलाई पुरै निको पारेर हामी छिटै गाउँ फर्किनुपर्छ आमा।
थाहा छ लाटी, तँ मलाई झुट बोल्दैछिस्। म तेरो बोझ भएर चेलीको आँसुको कारण बनेको छु। हे भगवान, मलाई काल आए पनि आनन्द हुन्थ्यो।
आमा, के भयो? किन टोलाउनु भएको?
होइन, केही भएको छैन मलाई।
आमा, जानु हेर्नुहोस् अब। बिस्तारै। बिस्तारै। यहीँ उठ्नु। ल आमा, तपाईँ यहीँ बस्दै गर्नुहोस्, म यसो वरिपरि केही काम पाइन्छ कि बुझेर आउँछु।
छिट्टै आइहाल्छु है।
हवस् आमा। साहुजी नमस्कार। यहाँ केही काम पाइन्छ छ भने दिनुहोस् न, मलाई अहिले एकदमै धेरै कामको आवश्यकता छ। म जे काम भए पनि गर्छु।
होइन, तिमीलाई काम त यहाँ केही पनि छैन। हेर, तिमीलाई यहाँ काम दियो भने मेरो श्रीमतीले मलाई घरबाट निकाल्छ। के गर्नु, काम त दिन हुन्थ्यो नि, यति राम्री थियो, तर के गर्नु, यहाँ काम राखेर झन् गाह्रो हुन्छ। छैन यहाँ काम साम, जाऊ अन्तै गएर खोज, जाऊ गइहाल।
हस्।
यहाँ केही काम पाइन्छ?
काम त खासै छैन, यो लुगा पसल हो, लुगा सिलाउन जान्थ्यो बहिनी, लुगा सिलाउने मान्छे चाहिँ चाहिएको थियो। मेसिन चलाउन आउँछ?
मेसिन चलाउन त आउँदैन।
ए त्यसो भए त काम त छैन नि बहिनी, अर्को बुझ्नुहोस् न यसो है।
हस्। दाइ, यहाँ केही काम पाइन्छ?
काम त पाइन्छ नानु, खै के गर्ने, आफैलाई काम छैन। अब फेरि तिमीलाई त यहाँ राखौँला, फेरि त्यही त हो नि, घरमा केही सोध्छन् के गर्छन्, काम त छैन, आफैलाई त छैन, बेरोजगारी भइरहेछ आफै, के गर्ने होला।
जे काम भए पनि गर्छु दाइ।
खासै अहिलेलाई नि काम खासै छैन नानु।
हस्।